दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। सदा झैँ फेरि पनि आज हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला, ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अब भने भुन्टी र भूपेन्द्रको मिलन भइसकेको छ र सुकुमाया मितिनीज्यू अध्यक्ष र भुन्टीको सिंहको परिवारले अब भने भुन्टी र भूपेन्द्रको मिलनलाई फेरि पहिला जस्तै बनाएका छन्। र दर्शक साथीहरू, अब भने के हाम्रो भुन्टी फेरि हाम्रो भूपेन्द्रसँग जानलाई तयार हुन्छन् त? दर्शक साथीहरू, अब भने उनको आमाले त भुन्टी र भूपेन्द्र नजिक होस् भन्ने त चाहेकी छैनन् र भूपेन्द्रलाई अब भने आफ्नो भुन्टु उनीसँग लैजान पनि नदिने भनेकी छिन्। र दर्शक साथीहरू, अब भने कागजी रूपमा त सबै कुराहरू भइसकेको छ। र दर्शक साथीहरू, अब भने के हाम्रो भुन्टीलाई आफ्नो भूपेन्द्रले आफ्नो घरमा लगेपछि के फेरि घरका परिवारले पहिला जस्तै हाम्रो भुन्टीलाई व्यवहार गर्ने हुन् कि फेरि अहिले कागजी रूपमा जस्तै व्यवहार गर्ने हो त? र दर्शक साथीहरू, अब भने फेरि के हाम्रो भूपेन्द्रले हाम्रो भुन्टीलाई आफ्नो घरमा लगेपछि फेरि बाबुआमा र बहिनीलाई सम्झाउनु त? दर्शक साथीहरू, अब भने उनको परिवार सुध्रिनुपर्छ र ससुरो बुवा त सुध्रिसक्नु भएको छ र अब भने बालकुमारी सुध्रिने उपाय हो। र अब भने उनले पनि फेरि विगतका दिनमा जस्तै गरे जस्तो व्यवहार गरिन् भने अब फेरि के होला त दर्शक साथी, बिचारी हाम्रो भुन्टीको हालत। र दर्शक साथीहरू, अब भने हामीले भुन्टीलाई जसरी भूपेन्द्र लिन आएका छन् र जसरी गाउँको मान्छे राखेर कागजी रूपमा कागज बनाएका छन् र कानुनी अनुसार चल्ने भनेका छन्, के दर्शकवृन्द अब भने के साँच्चीकै हाम्रो भूपेन्द्रले आफ्नो भुन्टीलाई त्यत्तिकै माया गर्लान् त? र दर्शक साथीहरू, अब भने हामी भन्न सकिन्न कि फेरि भूपेन्द्रको मन पग्लेको छ र फेरि पनि भूपेन्द्रले पहिलाको जस्तो हरकत गर्दैनन् भन्ने त्यो हामी कसैलाई पनि लागिरहेको छैन। र दर्शक साथीहरू, त्यस्तो पनि नहोस्, ताकि विगतका दिनहरूमा हाम्रो भूपेन्द्रले पनि भुन्टीमाथि कति धेरै अन्याय अत्याचार गरेका थिए र आफ्नो परिवारको कुरा सुनेर हाम्रो भुन्टीमाथि अत्याचार गरेका थिए। र अब भने दर्शक साथीहरू, हाम्रो भूपेन्द्रले पनि आफ्नो भुन्टीमाथि त्यस्तो गर्नु हुँदैन र उनको परिवारले पनि अब भने गर्नु हुँदैन, ताकि भुन्टीले पनि आफ्नो सासू बालकुमारी बिरामी हुँदाखेरि कति धेरै स्याहार सुसार गरेकी छिन् र नन्द बहिनीलाई पनि कति धेरै माया गरेकी छिन् र ससुरा बुवाले पनि आफ्नो बुवाभन्दा बढी माया गरेकी छिन्। र दर्शक साथीहरू, अब भने भुन्टीको सिंह परिवारले भुन्टीलाई धेरै माया गर्नुपर्छ र भूपेन्द्रले फेरि आफूसँगै ससुरालीबाट सहर लिएर जानुपर्छ र फेरि उनीहरूको सम्बन्ध पहिला जस्तै हुनुपर्छ। र विगतका दिनहरूमा भुन्टीले भूपेन्द्रप्रति जति माया गरेकी थिइन्, जति विश्वास गरेकी छिन्, अझ त्योभन्दा बढी विश्वास अब भने हाम्रो भुन्टीले फेरि भूपेन्द्रलाई गर्न सक्ने त? र दर्शक साथीहरू, अब भने सुकुमाया मेतिनीज्यूले सबै सही सत्य कुरा बताउँदाखेरि हाम्रो भुन्टी मानेकी थिएनन् र यस्तो व्यवहार गर्ने मान्छे मैले सोचेकी थिएँ कि मेरो पोइ बुढा मेरो बच्चा खेर गएको कारणले र म राम्रोसँग हिँड्न नसकेको कारणले, नजानेको कारणले मेरो पोइ बुढा मबाट टाढा हुनुभएको होला भनेको थिएँ। तर उहाँको यस्तो नियत रहेछ कि मितिनीज्यू यो कुरा सत्य हो र सही हो र तपाईँले भन्नुभएको कुरामा कुनै पनि खोट छैन भन्दाखेरि दर्शक साथीहरू, हाम्रो सुकुमाया मितिनीज्यूले भन्नुभएको छ कि हो मितिनीज्यू, मैले तपाईँहरूको सम्बन्धलाई कुनै बिगार्न खोजेको छैन, भत्काउन खोजेको छैन, तर तपाईँहरूको सम्बन्ध फेरि पहिला जस्तै राम्रो होस् भन्ने चिताएको छु। मैले नराम्रो चाहेको भए त मैले पहिले नै कदम चाल्ने थियो होला, तर भने मैले तपाईँको र यसको सम्बन्धलाई कुनै पनि दरार उत्पन्न हुन दिने छैन। र विगतका दिनहरूमा यसले कति धेरै गल्ती गरेको छ त्यो मलाई थाहा छ र मैले त्यो प्रत्यक्ष रूपमा देखेको छु। र मितिनीज्यू, अबदेखि यसले त्यस्तो व्यवहार गर्यो भने अबदेखि कानुनी रूपमा चल्नुपर्छ भनेको छिन्। र दर्शक साथीहरू, अब भने हाम्रो भुन्टी र भूपेन्द्रको मिलन फेरि पहिला जस्तै राम्रो होस् र कसैको पनि नजर नलागोस्। र जति भूमिकाले भुन्टीमाथि अन्याय अत्याचार र बालकुमारी सासूले जति अन्याय अत्याचार गरेका थिए र अब त्यो अन्याय अत्याचार अब भने त्यो भुन्टीले पनि सहनुहुन्न र उनको परिवारले पनि त्यस्तो गर्नुहुन्न। र दर्शक साथीहरू, अब भने हाम्रो भूपेन्द्रले ससुरालीबाट आफ्नो भुन्टीलाई त्यति विधि जुन खुट्टा धोई धोई, जुन कुर्कुच्चा छोई छोई एकदम माफी मागिरहेका छन् र पल पल सेकेन्ड सेकेन्डमा भुन्टु भुन्टु भनेर जसरी तडपिएका छन् दर्शक साथीहरू, अब भने हाम्रो भूपेन्द्र पनि सधैँभरि यसरी नै भुन्टीको मायामा यसरी नै तडपिनुपर्छ र पर स्त्रीसँग त आँखा लाउनु त के नजर उठाएर हेर्ने पनि उनले गर्नुहुन्न। र दर्शक साथीहरू, अब भने भुन्टीलाई भूपेन्द्रले आफूसँगै सहरमा लिएर जानुपर्छ र उनले सहरमा जे जस्तो क्रियाकलापहरू गर्छन् त्यो क्रियाकलापमा हाम्रो भुन्टी पनि सहभागी हुनुपर्छ र बुढाबुढीको मन मिल्यो र साझेदारीमा व्यवहारहरू चल्यो भने दर्शक साथीहरू, अब भने हाम्रो भुन्टी र भूपेन्द्रको मिलन फेरि पहिला जस्तै राम्रो हुनेछ। र दर्शक साथीहरू, अब भने भूपेन्द्रले आफूसँगै सहरमा लिएर जानुपर्छ र हाम्रो भुन्टी पनि अब भने आफ्नो पोइ बुढाले भनेको सहर लिएर जान्छु भनेको कुरालाई अब भने हाम्रो भुन्टीले पनि त्याग्नुहुन्न। र दर्शक साथीहरू, अब भने हाम्रो भुन्टी र भूपेन्द्र नजिक भइसकेका छन् र अब भने यो सम्बन्धमा कसैको पनि नजर नलागोस् र अब भने भुन्टीको परिवारले पनि अब भने हाम्रो भूपेन्द्रलाई पनि सजिलैसँग स्वीकार गरून् र भूपेन्द्रले विगतमा गरेका गल्तीहरूलाई अब भने भुन्टीको परिवारले पनि क्षमा गरिदिउन्। र दर्शक साथीहरू, अब भने हाम्रो भुन्टी र भूपेन्द्रको मन सधैँभरि ईश्वरले बास गरून् र एउटै मन, एउटै आत्मा, एउटै हृदय होस्। र दर्शक साथीहरू, भनिन्छ नि एक रथका दुई पाङ्ग्रा भनेर, अब भने हाम्रो भुन्टी र भूपेन्द्रको मिलन कहिले पनि एक अर्काबाट टाढा हुन नपरोस् र सधैँभरि ईश्वरले साथ दिउन्। र दर्शक साथीहरू, अब भने तपाईँहरूले भुन्टी र भूपेन्द्रलाई के भन्न चाहनुहुन्छ र उनको सँगको परिवारलाई कसरी सल्लाह सुझाव दिन चाहनुहुन्छ, जस्तो चाहनुहुन्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै अहिलेको रिभ्यूबाट हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।